प्रिय दर्शकहरूलाई येशू मसीहको नाममा जय मसीह की। म अजय सार्की, दादा विकास शर्मा तपाईँहरूको बिचमा फेरि पनि नयाँ अध्ययन है, हेरल्ड्स अफ होपद्वारा लेखिएको स्क्रिप्ट तिमी के गर्न लाग्दैछौ भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। र आजको विषय जुन चाहिँ बाइबलबाट याकुबको पत्री 4 अध्याय 13देखि 17सम्म लिएको छ। र यसमा स्क्रिप्टमा हेरल्ड्स अफ होपद्वारा यसरी लेखेको छ कि सन् 1912मा टाइटानिक जहाज जब बनाउँदै थियो, त्यतिखेर त्यो बनाउनेहरूले घमण्ड गर्यो कि यो जहाज कहिले पनि डुब्दैन। यसरी उनीहरूको घमण्डले गर्दा त्यहाँ एउटा श्रीमती आमा हर्ट भन्ने थिए र उसले त्यो कुरो बुझिन् र उसको भित्रमा, उसको मनमा यसरी आयो कि यिनीहरूले धेरै घमण्ड गरेछ, कहिले पनि डुब्नु सक्, इभन गडले पनि, परमेश्वरले पनि डुबाउनु सक्दैन भन्ने उनीहरूले घमण्ड गर्दा उनको मनमा डर आयो परमेश्वरको है, र ऊ सतर्क बसिन्। र त्यसको कारणले जब यस्तो घटना भयो, जब यस्तो अचानक डुब्न थाल्यो, ऊ आफ्नो परिवार लिएर माथिको पालामा गयो। र यसले के बुझाउँछ कि मानिसले चाहे जति पनि प्लानहरू, योजनाहरू गरे, जति पनि जे त्यो गरे पनि अगर परमेश्वरको इच्छा अनुसार भएन भने चाहिँ त्यो सबै नष्ट हुनेछ। र हामीले के गर्नुभन्दा अगाडि परमेश्वरमाथि भरोसा राख्नुपर्छ र हामीले योजना गर्नुपर्छ कसरी गर्नुपर्ने। अनि याकुबको किताबले पनि ती कुरा हामीलाई बुझाउँदछ। 4 अध्याय, याकुबको पत्री 4 अध्याय 13देखि 17सम्म हामीलाई सतर्क ल्याउँदछ। र पहिलो सतर्क चाहिँ हो अवास्तविकता अपेक्षा, अनि दोस्रो चाहिँ हो अप्रतीक्षित वास्पा, अनि तेस्रो चाहिँ हो परमेश्वरको स्वीकृति, अनि चौथो हो विश्वासघातपूर्ण विचलन। अनि यो चारहरू जुन चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। अनि एक एकवटा कुरा हामीले बुझ्दै जानेछौँ र हामी यो समय विकास दालाई दिनेछौँ।
हो भाइ, जुन चाहिँ हामी भर्खरै पढ्यौँ, विशेष गरेर आज याकुबको 4को 13बाट लिएको छ। म 13 पढिदिन्छु, जसमा तपाईँले भन्नुभएको कुरा चाहिँ अवास्तविक अपेक्षा, जुन चाहिँ कुरा अवास्तविक हुन्छ, के भन्न गइरहेछन् हामी यहाँ बुझ्न हामी कोसिस गरौँ। तिमीहरू यसो भन्नेहरू, आज कि भोलि हामी फलानु सहरमा जाउँला र त्यहाँ एक वर्ष बिताउँला र किनबेच गरेर नाफा गरौँला। यो कुरा चाहिँ मान्छेले धेरै एक वर्षसम्म बस्ने कुराहरू प्लान बनाएको कुरा चाहिँ यहाँ भनेको छ। यहाँ चाहिँ परमेश्वरको ठाउँ छैन। यहाँ ऊ एकदम निश्चित छ जे म एक वर्ष बस्छु, किनबेच गर्छु र मेरो प्रफिट हुन्छ, नाफा हुन्छ, त्यस्तो सोचमा छ यो। यस्तो खालको योजना, यस्तो खालको जीवन प्रणाली राम्रो होइन, विशेष गरेर विश्वासी भएपछि। जब हामी प्रभुलाई चिन्यौँ, प्रभुले हामीलाई उद्धार गर्नुभयो, हामीलाई तलबाट उठाउनुभयो, तब हामीले हाम्रो जीवन चलाउने पनि यसरी होइन। यो गरौँला, त्यो गरौँला, धेरै योजनाहरू बनाइन्छ, तर त्यसरी खालको परमेश्वरको ठाउँ कहाँ छ यहाँ? छैन यहाँ भन्ने कुराहरू यहाँ देखिन्छ। तर के बाइबलले, प्रभुको वचनले प्लानिङ बनाउन दिन्न र सिकाउन र? सिकाउँछ। जसरी हामीले यो हितोपदेशको 6मा कमिलाहरूलाई गएर हेर भनेको छ, उनीहरूले आफ्नो खाना जम्मा गर्छन्, लुकाएर राख्छन्, आफ्नो बिलमा राख्छन्, ताकि जब खाँचोको समयमा उनीहरू खर्च गर्न सक्छन्। प्रभु येशूले पनि लूकको 14 अध्यायमा भन्नुभएको थियो कि एउटा मान्छेले घर बनाउँछ, तर उसले घर बनाउँदा प्लानिङ गर्नुपर्छ। प्लानिङ गरेन भने घर बनाउँदा बनाउँदा त उसले सिध्याउनै सक्दैन। त्यस्तो खालको मूर्ख बिल्डर हुने होइन। अर्थात् यहाँ पनि प्रभु येशूले देखाउनुभएको छ कि हामीले प्लानिङ गर्न जरुरत छ, जीवनमा योजना बनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामीले देख्यौँ। पौलले तिमोथीलाई भन्छन्, पहिलो तिमोथी पहिलो पत्रमा भन्छन् कि आफ्नो परिवारको जसले ख्याल राख्दैन ऊ अविश्वासी भन्दा पनि तल खसेको छ। यो आफ्नो परिवारको खाँचोलाई पूरण गर्दैन भने भनेको के हो? खाँचो पूरण गर्न त्यसले प्लानिङ गर्नु पर्यो। भनेपछि एउटा विश्वासीले प्लानिङ गर्नुपर्छ। तर यहाँ जुन चाहिँ याकुबले लेखेका छन्, प्लानिङमा जहाँ प्रभुको ठाउँ छैन त्यस्तो प्लानिङ चाहिँ उचित होइन भनेर यहाँ थाहा पाइन्छ भन्ने कुरा यहाँ हामीले देखेछौँ। यहाँ परमेश्वरको जग्गा छैन। यो जुन चाहिँ सोच छ कि यो गरौँ न त्यो गरौँ न, पर्सि यस्तो गर्छु, एक वर्षमा यस्तो गर्छु, कुनै पनि ठाउँमा परमेश्वरको ठाउँ छैन यहाँ। यस्तो खालको प्लानिङ चाहिँ राम्रो होइन। दुष्टले मात्रै यस्तो सोच्छ भनेको छ बाइबलले। यो हितोपदेश 10:4 भनेको यो दुष्टले मात्रै सोच्छ यस्तो खालको, परमेश्वर उसको सोचमै हुनुहुन्न। एउटा हामीलाई सावधान गरिदिएका छन्। एउटा यस्तो खालको अवास्तविक हो यो कुरा। सबै कुरा मेरो बहुत राम्रो हुन्छ, यस्तै हुन्छ भन्ने कुरा चाहिँ अवास्तविक हो। त्यो अवास्तविक अपेक्षा भन्ने कुरा यहाँ हामीलाई बुझाउँछ।
अनि दोस्रो पोइन्ट चाहिँ क्षणभरको वाष्प। वाष्प भनेको चाहिँ भाप, जब भात बनाउँदा वा धुवाँ जस्तै कि क्षणभरको लागि, त्यो चाहिँ छोटो जीवन भनिन्छ। हाम्रो जीवन चाहिँ छोटो जीवन भनेर बुझाउँदैछ र त्यसलाई हामी गहिरो रूपमा सिक्नुपर्छ। किनभने भन्छ संहिताले पनि भन्छ 10:10 कि हाम्रो जीवन चाहिँ 70-80 वर्ष मात्रै हो, छोटो समयको लागि। अनि त्यसको लागि हामीले धेरै योजना बनाउँदाखेरि हामीले यो कुरो बुझ्नुपर्छ कि हामी जति पनि छ छोटकरीको लागि, छोटो जीवनको लागि। र त्यो कुरो पनि हामी दादासँग सुन्न चाहन्छ, उहाँले हामीलाई यो कुरो बुझाउनुहुन्छ।
हजुर भाइ, तपाईँले भनिसक्नुपर्छ। त्यस्तै खालको कुरा यहाँ याकुबले हामीलाई चेतावनी दिएका छन् कि जीवन जिउँदाखेरि हामी पहिलो भने कि योजना बनाउँदा परमेश्वरको याद राख्नु, हामी आफ्नो घमण्डले हाम्रो आफ्नो यो गरौँला त्यो गरौँला नभन्नु। दोस्रो कुरा भनेका छन् हाम्रो जीवन चाहिँ एकदम सीमित छ। अनन्तको समय सीमामा, जसमा समय नै सीमा छैन, त्यसमा हाम्रो 100 वर्ष पनि बाँच्यो भने वा 120 वर्ष बाँच्यो भने त्यो छोटो समय हो। अनन्तकालमा केही नै होइन। यो चाहिँ पानीको वाफ हो भनेका छन् याकुबले। पानीको वाफ, हाम्रो यो जीवन पानीको वाफ हो। यहाँ अहिले मात्रै छौँ, एकैछिनको लागि छौँ। अनि त्यसको लागि यहाँ चाहिँ यसरी जिउने होइन कि हामी सधैँभरकै लागि यहीँ नै हुन्छौँ है, यस्तो खालको होइन। हाम्रो सोच हुनुपर्छ कि हामी एक दिन गएर प्रभुसँग देखादेखी हुन्छ, प्रभुको उपस्थितिमा हामी जानेछौँ। त्यो सोचले हाम्रो जीवन चाहिँ जिउनुपर्छ। याकुबले चेतावनी दिएछन्, अरू भनिसकेका छन् कि बाष्प हो यो, भाप त्यस्तो हाम्रो जीवन भनेर।
तेस्रो चाहिँ हो परमेश्वरको स्वीकृति, जुन चाहिँ उहाँको इच्छालाई बुझ्न है, उहाँको इच्छा चाहिँ जान्न जरुरी हो। किनभने योजना त हामी बनाउँछौँ तर पुरा गर्ने चाहिँ परमेश्वर हो। अनि येशूले पनि भन्नुभयो, म पितालाई खुसी पार्न मात्रै काम गर्छु। यसरी हामी पनि परमेश्वरको स्वीकृतिमा मात्र हुनुपर्छ है। अनि त्यो कुरो परमेश्वरको स्वीकृतिको कुरोलाई चाहिँ म फेरि विकास दादालाई सोध्न चाहन्छु, उहाँले हामीलाई स्पष्ट रूपले भन्नुहुन्छ।
हजुर भाइ, याकुबले जो भने कि हाम्रो जीवन भाप जस्तो पानीको होइन, क्षणभरको लागि हो, तर भाप भए तापनि यो इम्पोर्टेन्ट छ, यसको मूल्य बहुत छ। यो भाप जत्रो जीवनमा हामीलाई परमेश्वरको वचनले, याकुबले हामीलाई यहाँ भन्दैछन् फेरि कि यसलाई परमेश्वरको इच्छा जानेर चल्नु कोसिस गर्नुपर्छ, ताकि हाम्रो जीवन भाप भए तापनि यसको मूल्य अझै बढोस्। परमेश्वरको स्वीकृतिमा चल्नुपर्छ। भाप हो, मेरै आफ्नै इच्छामा मेरै आफ्नै योजनामा गइरहेछु भने यसै भाप झन् बिग्रिएको। तर भाप हो, परमेश्वरको इच्छा जानेर उहाँले कस्तो खालको मन पर्दछ त्यस्तो खालको जीवनयापन चल्दै गयो भने भाप भए तापनि त्यसको मूल्य प्रभुले दिनुहुन्छ। प्रभुको नजरमा दृष्टिमा त्यो मूल्यवान हो। त्यसलागि यहाँ याकुबले भनेका छन्, म यहाँ पढिदिन्छु तपाईँलाई। यो भाप हो, यसको साटोमा त तिमीहरूले यसो भन्न पर्ने थियो, यदि परमेश्वरको इच्छा भयो भने।
परमेश्वरको इच्छा खोजी गर्ने भक्तहरूको काम हो। के गरौँ प्रभु, कुन चाहिँ राम्रो हो, कुन चाहिँ खराब हो, मलाई सही रस्ता देखाउनुहोस्। र पाप भए तापनि त्यो जीवन चाहिँ मूल्य हुन्छ भन्ने कुरा छ। किनकि प्रभु येशू पनि त्यसरी जिउनु भएको थियो, पिताको इच्छा पालन गर्ने नै मेरो इच्छा हो भन्नुभएको थियो। र त्यसै कारणले हामी बाँच्यो भने यस्तो गरौँला, प्रभुको इच्छा भयो भने यस्तो हुन्छ, गरौँला भन्ने हामीलाई आदतमा ल्याउन भनेका छन्। हामीले यस्तो खालको भन्नुपर्छ भनेर यहाँ भनेको। यो खालि कुरा कुरामा कुरा गरेको होइन, परमेश्वरले चाह्यो भने भनेको, यो साँच्चै रूपले त्यो भक्तले भनेको हुन्छ कि मैले त सोचेँ, योजना गरेको छु प्रार्थनामा, तर प्रभु मेरो प्रभु हुनुहुन्छ नि, मलाई माया गर्ने, उहाँको इच्छा भयो भने यो सब हुन्छ, र उहाँको इच्छा चाहिँ मूल्यवान हो, राम्रो हो भन्ने। यो कुरामा कुरा गर्नको लागि लर्ड विलिङ, गड विलिङ यत्तिकै भनेको होइन। यो चाहिँ वास्तविकले प्रभुले मेरो जीवन चलाउनुहुन्छ, त्यस लागि परमेश्वरले चाहनुभयो भने हुन्छ भन्ने कुरा चाहिँ याकुबले देखाएका छन्। त्यो भएर बाष्प भए पनि मूल्य छ।
अनि चौथो चाहिँ हो विश्वासघातपूर्ण विचलन भन्दाखेरि चाहिँ परमेश्वरको अनुसार नचल्ने, नहिँड्ने है। अनि त्यो कुरो चाहिँ यसरी बुझाउँछ कि थोरैलाई थाहा छ सही कुरा के हो, तर जानी जानी नगर्ने, यही हो विश्वासपूर्ण विचलन। जुन चाहिँ परमेश्वरको इच्छा जानेर पनि त्यो अनुसार नचल्ने, नहिँड्ने है। अनि त्यसमा येशूले हामीलाई चेतावनी दिन्छ कि यदि प्रभुको इच्छा थाहा पाएको तर नगरेको सेवकलाई थोरै कुटाइ हुनेछ, लुका 12:47ले भन्दछ। र आउनुहोस्, फेरि पनि यसलाई हामी गहिरो रूपले हामी सिक्नुपर्नेछ। र म यो समय विकास दादालाई फेरि दिन्छु, उहाँले तपाईँलाई यो कुरो स्पष्ट रूपले भन्नुहुन्छ।
हजुर भाइ, हामीले पढ्दै थियौँ 13, 14, 15। अब तपाईँ यो चाहिँ खण्ड चाहिँ जो आयो जसमा विचलन, आत्मघात, के भने विश्वासघात, विचलनको कुरामा यसरी यहाँ याकुबले लेखेका छन्, तर अहिले तिमीहरू आफ्ना आफ्ना अहङ्कारमा, घमण्डमा घमण्ड गर्दछौ, आफ्नो आफ्नो जीवन प्रणालीमा घमण्ड गर्दछौ भनेका छन् यहाँ। त्यो सबै घमण्ड खराब हो। घमण्ड चिज चाहिँ खराब किन हो भन्दाखेरि, किनकि हामी आमाको कोखबाट जब आएका थियौँ, रित्तै आएका थियौँ। जे पायौँ प्रभुबाट पायौँ। घमण्ड गरेकोले देखाउँछ कि मैले गरेर भयो भनेपछि प्रभुको उपस्थिति हामीले नाइ भनिदियौँ, प्रभुको हातलाई हामीले छैन भनिदियौँ, प्रभुलाई हामीले इन्कार गरिदियौँ। घमण्डले बहुत कुरा देखाउँछ। यहाँ भनेछ यस्तो नहोस्, प्रभुलाई भक्ति गर्ने, प्रभुमा भर दिएर चल्नेहरूले घमण्ड गर्दैनन्, किनकि उसले भर दिएर चलेछ, आफ्नो खुट्टामा पनि छैन त्यो, ऊ प्रभुमाथि भर दिएर चल्दाखेरि उसको घमण्ड। तर घमण्ड निस्केछ भने म यस्तो गर्छु उस्तो गर्छु, योजना पनि घमण्डले भरेको हुन्छ। र त्यस्तो यहाँ लेखेका छन्, त्यस्तो सबै घमण्ड खराब हो। परमेश्वरको नजरमा घमण्ड खराब हो भन्ने कुरा चाहिँ वचनले भनेछन्। यसकारण जसले भलाइ गर्न जानिकन पनि गर्दैन त्यसले पाप गर्छ। भनेको जो सही हो थाहा पाउनुभएछ त्यही पनि तपाईँहरूले गर्नुहुन्न भने, हामीले गर्दैनौँ भने हामी पाप गरेछौँ। अर्थात् घमण्ड गर्ने, परमेश्वरलाई ठाउँ नदिकन योजना बनाउने पनि पापै हो भन्ने कुरा चाहिँ भनेछन्। साधारण हो, भोलि म यस्तो गर्छु र उस्तो गर्छु भन्ने कुरा पनि पाप हुन्छ यदि त्यसमा प्रभुलाई तपाईँ अरू मैले ठाउँ दिएका छैनौँ भने। अरू प्रभुलाई ठाउँ दिएका छौँ भने के निस्किन्छ मुखबाट? प्रभुले चाहनुभयो भने भोलि भेटौँला, प्रभुले चाहनुभयो भने यस्तो होला, प्रभुको हातमा राखिदिएछु भन्ने कुरा चाहिँ आउँछ। र यो कुरा चाहिँ त्यसरी नै याकुबले भनेका छन्।
तपाईँले धेरै स्पष्ट अनि धेरै राम्रो प्रकारले हाम्रो यो चारवटा कुराहरू बुझाउनु भयो। अनि यो चारवटा साँच्चै नै हाम्रो जीवनमा धेरै इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण कुरोहरू छ। किनभने हामी परमेश्वरमा हर कुरो हामी परमेश्वरलाई नै अगाडि राख्न हामीले पर्नेछ। र जे कुरो पनि बनाउँदाखेरि है, योजना होस् वा केही पनि काम गर्नुभन्दा अगाडि हामीले परमेश्वरलाई राख्न धेरै हाम्रो जीवनमा आवश्यकता छ। र यो चार कुरोले हामीलाई धेरै कुरो बुझाएको छ। र त्यसैले योजना बनाउँदा हरेक पटक भन्नु हामी सिक्नुपर्छ कि यदि प्रभुले चाहनुहुन्छ भने म यो गर्नेछु, नत्र भने हामीले गरेको योजनाहरू सबै टुट्नेछ अगर परमेश्वरको इच्छा छैन भने, परमेश्वरको इच्छा विरुद्ध हामीले गरेको छौँ भने, जसरी त्यो टाइटानिक जहाज बनाउनेले घमण्ड गर्यो, अनि त्यो घमण्डले गर्दाखेरि त्यत्रो ठुलो टाइटानिक जहाज परमेश्वरले पनि डुबाउनु नसक्ने कुरो भन्ने त्यसको घमण्ड चकनाचुर भयो। र यसरी हाम्रो जीवनमा नहोस् है, हाम्रो हुनु पऱ्यो सानै कुरो होस् है, तर त्यो परमेश्वरलाई महिमा दिने र परमेश्वरको इच्छा अनुसार हुने कुरो हो, जो हर कुरोमा परमेश्वरलाई नै महिमा भइराखेको होस् भन्ने कुरो हामी जीवनमा यही इच्छा राखेर हामी अघि बढ्न चाहन्छौँ। र यति नै भन्दै म र विकास दा तपाईँसँग बिदा लिँदै छोटो स्टडीलाई समाप्त यहीँ गर्न चाहन्छु। प्रभु येशू मसीहको नाममा जय मसीह की।
जय मसीह।